दर्शकबिन, भर्खरै जन्मेको 6 महिनाको बच्चा हृदय लिम्बूले 81 यस्तो भयो। दर्शकबिन, अचम्म लाग्दो। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
हजुर नमस्कार सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा अब दिदीबहिनी आफन्त सबै जति आमा बुवा जति हुनुहुन्छ, म सबैलाई एउटै मात्र रिक्वेस्ट गर्छु। मेरो नानी सानो 6 महिनाको छ, अबोध छ, उसलाई अहिले आइसियुमा राखिरहेको छ। उसको लागि मैले खर्चहरू जति गर्नु सके गरिसकेको छु। अब अझै पनि खर्च कति लाग्छ मलाई त्यो थाहा छैन, तर अब उसलाई आइसियुमा राखेको छ। आइसियुबाट अक्सिजनबाट 2 मिनट मात्रै पनि निकाल्यो भने उसको जब सासै चल्नै छोड्छ, तर पनि रिकभर हुन्छ भनेर डक्टरहरूले भन्नुभएको छ। सकेसम्म मलाई सहयोग गरिदिनु होला। हुन्छ सकभर अब यो तिनजुरे अनलाइनलाई लाइक कमेन्ट सेयर गरिदिनु। सकभर त भए त अब अलिअलि अब जति सक्नुहुन्छ त्यति आर्थिक सहयोग पनि गरिदिनु होला। मेरो बच्चाको सानो बच्चा 6 महिनाको लागि म भिख माग्दैछु, उसको जीवनको लागि प्लिज मलाई सहयोग गरिदिनु होला।
नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा एक मुष्ट माया छ। दर्शकबिन, अहिले म तेह्रथुम जिल्लाको फेदाक गाउँपालिका 5 साबिक इसिबुङ 7 फुवा थापा भन्ने ठाउँमा आएको छु र गाउँको कुरा हुनेछ यहाँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। उहाँसँग हामी लाइभ कुराकानी गर्छौँ र आखिरी 6 महिनाको उहाँको एक्लो छोरा के भयो त? दर्शकबिन, 81 यस्तो खालको आएपछि उहाँ एक आपसमा सेयर गर्नुको लागि मिडियामा आएको छ। आउनुहोस्, उहाँको कुरा सुनौँ। नमस्ते,
हजुर हस् नमस्ते, धन्यवाद। हजुर मेरो हिमाल लिम्बू फम्बो हो।
हजुरको नाम? ए, हजुरको चाहिँ के भएको त्यो बच्चा भनेर कुरा आएको छ नि त?
हजुर यो मेरो बच्चा चाहिँ अब सानो हुँदाखेरि 1.5 महिनाको हुँदाखेरि निमोनिया भएको हो। अनि त्यो निमोनिया चाहिँ अब हामीले जस्तै अब हाम्रो फेदाप गाउँपालिकामा हस्पिटल हुन्छ, अब त्यो यतातिर जस्तो अब ठुलो त हुँदैन होइन। अब त्यसमा चाहिँ अब हामीले लगेर राख्दाखेरि 6-7 दिन राख्दाखेरि निमोनिया निको भयो भनेर हामीलाई पठाउनु भयो।
हजुर,
त्यस पछाडि अब निमोनिया निको भयो जस्तो पनि लाग्यो। अब नानी अब 1.5 महिनाको नानी त अब तपाईँको यो के हुँदैन नि त, अब हामीलाई थाहा हुँदैन हतपत। अनि पछाडि नर्मल दबाईहरू दिँदै हुनुहुन्थ्यो, हामी त्यही युज गर्दै थियौँ। पछाडि खोकी चलेको चले चलेको चले कन्टिन्यू भयो। अनि कन्टिन्यू भइसकेपछि चाहिँ अब के भयो त भनेर हामीले एकपल्ट लगभग त्यसको 1 महिना 1.5 महिना पछाडि अब हामीले फिदिनमा लग्यौँ प्राइभेट हस्पिटलमा। जिल्ला हस्पिटल पनि त्यो हुन्छ थियो, तर पनि प्राइभेटमा बाल हस्पिटल राम्रो हुन्छ भन्ने अब हामीलाई त्यस्तो सल्लाह केही जानकारी आएर हामीले फिदिनमा लग्यौँ। लाँदाखेरि त्यहाँको अब डक्टरले चिकित्सकले के सल्लाह दिनुभयो भन्दाखेरि अब त्यो नर्मल निमोनिया भएको नानी हो, अब त्यसमा चाहिँ अब अलिकति यस्तो त्यो ख्यासख्यासहरू उहरू हुनसक्छ, हामी मेडिसिन लेखिदिन्छौँ त्यही खुवाउँदै गर्नु भनेर सल्लाह दिनुभयो। अनि त्यस पछाडि हामी त्यही मेडिसिनहरू ल्याएर फेरि खुवाउँदै थियौँ। अनि अब हामीले त्यो खुवाउँदै जाँदाखेरि कस्तो भयो भन्दाखेरि अब खुवाउँदाखेरि निको हुने, खुवाउनु छोडेपछि फेरि त्यही हुने क्या, अब त्यो बिमार चाहिँ त्यही फर्केको फर्कै गर्ने भयो। अनि अब पछाडि के गर्ने त भन्दाखेरि लु यसरी अब हेलचेक्रे नगरौँ भन्दा भन्दा अब गाउँको कुरा न हो अब भनेको टाइममा। हजुर
इसिबु त धेरै गाउँ हो नि त,
धेरै भित्र पर्छ त्यो, जिल्लादेखि पनि अब 3 घन्टा त गाडीमै लाग्छ तपाईँलाई बसमा।
पहिला त हिँडेर जानु पर्थ्यो।
पहिले त हिँड्दाखेरि एक दिन लाग्थ्यो पुग्नलाई, त्यति टाढा छ। अब विकट छ, विकट भइसकेपछि
अब अनि के रोग लागेको अरे खासमा
निमोनिया बिग्रेको अरे। निमोनिया बिग्रेर चाहिँ फोक्सोमा त्यो इन्फेक्सन बढी भएर चाहिँ त्यो एक पाटाको फोक्सो जस्तो अब दाहिने साइडको चाहिँ लगभग अब हल्का देखिँदो रहेछ एक्सरे गर्दा, सिटी स्क्यान गर्दाखेरि। देब्रे पाटा चाहिँ पुरै पानी जमेको फिलफिल भएको देखिँदैन, पुरै उ भइरहेछ। अनि चान्सेस चाहिँ अब डक्टरले भन्नुभएको छ 50 देखि 60% छ भनेर भन्नुभएको छ।
बाँच्ने सम्भावना?
हजुर
दर्शकबिन, तपाईँहरू पनि दम्पत्य जीवन होला होइन, यो नेपालको देशभरि तपाईँ कतै बच्चा जन्माउँदै हुनुहुन्छ भने यो बुझ्नै पर्ने कुरा हुन्। यहाँनिर धेरै घातक कुराहरू आएको छ, जहाँ चाहिँ तपाईँहरूको भर्खरै सुरु विवाह गर्नु खोज्दै हुनुहुन्छ र विवाह भइसकेछ र विवाह भइसकेपछि एउटा सन्तानको जरुरी हुन्छ र सन्तान जन्माउने एउटा कल्पना हुनुहुन्छ भने यो भिडियो तपाईँले हेर्नैपर्छ अन्तिमसम्म। दर्शकबिन, यस्तो खालको उहाँलाई चाहिँ पिर परेछ र आइलागेछ र उहाँ आर्थिकको रूपमा नै एकदम नाजुक हुनुहुन्छ, त्यसले हार गुहारको लागि नै मिडियामा आउनुभएको हो। खासमा मिडियामा चाहिँ किन आउनुभएको हो?
मिडियामा यस्तो भयो हजुर, अब कस्तो भन्दाखेरि अब सुरुमा मसँग हल्का अब आफ्नो सेभिङहरू हल्का हुन्छ नि त। अब त्यत्रो धेरै गाउँमा बस्दाखेरि अब मेरो कुनै पनि जबहरू छैन होइन त, अब मेरो कुनै ऊ पनि छैन। अब हल्का सेभिङ भएकोहरू मैले अब प्रयोग गरिसकेँ जति पनि। अब म हस्पिटल आएको भन्नुहुन्छ, अब त्यो फिदिनको कुरा फाल्टै छोडिदिउँ होइन, फिदिन हस्पिटलको पछाडि अब म म्याङलुङ जिल्ला हस्पिटल आएँ नानीलाई गाह्रो भएर। जिल्ला हस्पिटल आएर 4 दिन बसेँ, 4 दिनमा केही पनि सुधार आएन।
उहाँबाट फेरि अब मैले रेफर लिएर कहाँ जाने भन्दाखेरि दमक बाल हस्पिटल आएँ। दमक बाल हस्पिटल 15 दिन बसेँ म आइसियुमा। आइसियुमा बस्दाखेरि त्यहाँ पनि सुधार आएन। त्यहाँदेखि उहाँहरूले सुरुमा चाहिँ ठिक हुन्छ, हल्का सुधार छ भनेर भन्नुभयो। लास्टमा हामीसँग सिटी स्क्यानको मेसिन पनि छैन, अनि अब हामीसँग त्यस्तो धेरै ठुलो टेक्नोलोजीहरू छैन, तपाईँले कतै अब विराटनगरतिर बिर्ता मोडतिर ट्राई गर्नु भनेर भन्नुभयो। अनि अब कता जाने त भनेर अब मैले डिसिजन लिन सकिनँ, किनकि मलाई त्यत्रो हस्पिटल सम्बन्धी ज्ञान थिएन नि त। अनि त्यही भएर म बिर्ता सिटीमा गएँ। त्यहाँ अब आफन्तहरू पनि हुन्थ्यो बिर्ता मोडमा दिदीहरू। अनि अब यसो केही त अब यसो खाना नास्ताहरू केही अब सहज हुन्छ होला भन्ने त सोचिन्छ नि हामीले त, होइन सर। अनि त्यस पछाडि त्यहाँ लगेको, त्यहाँ डिसिजन दिन सक्नु भएन। सिटी स्क्यान गर्ने भने गरिहाल्नु, होइन भने यहाँ बेड पनि अहिले प्याक भइरहेछ भन्ने खालको कुरा भयो। अनि हुन्छ नि त, सिटी स्क्यान गरौँ भनेको बेड प्याक भएर त्यहाँ हामीले गर्न पाएन। अनि बिएमसीमा थियो, बिएमसीमा पनि लगभग सम्भव नहुने खालको कुरा भएर अब त्यहाँको अब जस आफन्तहरूको सल्लाह अनुसार म यता यो विराटनगरको आरके हस्पिटलमा, जस त्यहाँ बाल हस्पिटल रहेछ, अनि त्यहाँनिर जाने सल्लाह दिनुभयो आफन्तहरूले। अनि मैले अब हुन त अब आर्थिक नभए तापनि जे जस्तो ऋणबान गरेर भए पनि जाउँ न त भनेर म त्यहाँ आएँ। आरके हस्पिटलले ऋण लगभग एबभ म यति भनेर अहिलेसम्म मसँग नै छैन, लगभग मसँग भएकै त अब 3.5-4 लाख थियो, अब त्यो त गइसक्यो नै होइन।
कति ऋण परिसक्नुभयो?
मैले मागेकोहरू त अहिलेसम्म मैले डिटेल राख्न सकेको छैन।
बहुत धेरै खर्च भइसक्यो।
भइसक्यो दिनको लगभग तपाईँको अब अहिले म यता उमा बस्दाखेरि नोबेलमा बस्दाखेरि नर्मल हुँदाखेरि 8,000, 8देखि लगभग 10 भन्छ।
दिनको कति हुन्छ?
अब त्यो अक्सिजनहरू डक्टर फीहरू त 12,000 पुग्छ।
12।
अनि मेडिसिन फाल्टै छ
ल अब भन्नुहोस्, यहाँनिर कति धर्म गर्नु खोज्नुहुने हुन्छ? सानो एउटा अबोध बच्चा, 6 महिनाको छोरा, एक्लो छोरा, तपाईँले कतै तपाईँको थोरै थोरै सहयोगले थोपा थोपा बनेर समुद्र बन्छ होइन। मान्छेले धेरै सहयोग गर्नुपर्छ भन्ने छैन, सहयोग भनेको पैसा दिएर पनि सहयोग गर्नुपर्छ भन्ने छैन। तपाईँको मनले रुझाएको र तपाईँको चाहिँ सेयर लाइक कमेन्ट र गर्दा पनि तपाईँको सहयोग मिल्छ। सहयोगी मनसम्म पुऱ्याउनु भयो भने सहयोग मिल्छ। यदि सानो 6 वर्षको बच्चाले बचाउने कोसिस गर्नुभयो भने होइन, तपाईँले ठुलो धर्म हुनेछ।
महिना।
मठ मन्दिरमा जानुभन्दा पनि यस बच्चालाई सहयोग गर्नुहोला। मान्छेले कति होटलमा गएर कति खाएर सक्छ भने तपाईँको थोरै पैसाले सानो बच्चाको ज्यान बच्छ भने सहयोग गरिदिनु होला। के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवामा?
सम्पूर्ण जति पनि हुनुहुन्छ अब आमा बुबा या दाजुभाइ दिदीबहिनी आफ्नो दाजुभाइ देश विदेशमा जति रहनुहुन्छ अब जतै भए तापनि सकभर अब हात जोडेर म 10 औँला हात जोडेरै रिक्वेस्ट गर्छु, किनकि अब मलाई अब हुन त सबैको बाबुआमालाई सबै बच्चा बच्ची प्यार त हुन्छ, तर पनि मलाई मेरो मनमा फिलिङ्स के छ भन्दाखेरि अब मेरो सानो 6 महिनाको नानी छ होइन, बचाउन म चाहन्छु, तर पनि अब उसको छेउमा म जाँदाखेरि ऊ त्यति राम्रो अब सास लिन सकिरहेको छैन।
हात जोडेर भन्नु, बचाउनु चाहनुहुन्छ
अनि त्यति बेला जाँदाखेरि अब मान्छे चिन्ने चाहिँ भइसक्यो क्या यो टाइममा, अब हल्का चिन्दो रहेछ।
अहिले चाहिँ?
अनि अब नर्सहरूसँग अब जाँदाखेरि समाउन सघाउनु त्यो ब्लडहरू के केहरू तान्नलाई, त्यसो गर्दा मेरो हात पक्रेर मतिर हेरेर ठुलो ठुलो आँसु बगाइदिन्छ कि त्यति बेला म आफैमा म सहन सक्दिनँ कि प्लिज मलाई सकेसम्म होइन तपाईँहरूले सहयोग गरिदिनु होला। कुनै दिन अब तपाईँहरूले यति सम्झिदिनु होला, अब यति धेरै म पीडामा छु होइन, तपाईँहरूले सानो सानो सहयोग गरेर होइन अब तपाईँहरूको सानो सहयोगले मेरो बच्चा बाँच्छ भने तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। भोलिको दिनमा अब हुन त अब म कति गर्न सक्छु सक्दिनँ थाहा छैन, तर सबै नेपालीहरूमा पर्ने कुरा हो यो। म भोलिको दिनमा सबैमा पनि सहयोग गरौँ, म पनि भोलिको दिनमा भयो भने म पनि अरूलाई सहयोग गर्छु होइन।
तपाईँको त अब बच्चा थियो, 6 महिनाले हात पक्रिन्छ है बुवाको,
हजुर, मेरो 6 महिनाको सानो बच्चा छ, बुवाको हात पक्रेर यस्तो हेर्दै ठुलो ठुलो आँसु बगाउँछ, रुन पनि सक्छ।
बचाउनु भनेको होला,
अब त्यो त थाहा भएन के भन्न खोज्या हो।
मनमा बचाउनु भनेको थियो होला बच्चाले,
हजुर हजुर त्यही त। अनि अब उसले छोड्नै छोड्दैन, आँसु बगाइरहन्छ थोपा थोप।
6 महिनाको बच्चाले पनि बचाउनु भनेर होला सायद बुवालाई नि, त्यस्तै लाग्यो क्या मलाई। अनि आमा चाहिँ के भन्छ?
सरी, आमा त के भन्नु सक्नु र, आमा त बोल्नै सक्दैन, आमा त खाना खाने सिचुएसनै छैन, तैपनि जबरजस्ती अब म खाऊ भनेर भनिरहेको हुन्छ उसलाई। ऊ त भन्छ कि म नानी हेर्नै सक्दिनँ, म कसरी चाहिँ उसको साथमा रहनु, म कसरी उसलाई दुध दिनु, म हेर्न सक्दिनँ भनेर भन्छ।
आमाले? हेर्नुहोस् त, यहाँनिर भगवान् तपाईँहरू हुनुहुन्छ, हेर्नुहोस् मान्छे नै भगवान् थियो अरे पहिला होइन। तपाईँले थोरै थोरै सहयोग गर्नु होला उहाँलाई, किन भन्दाखेरि उहाँलाई भन्दा नि उहाँको ती सानो 6 महिनाको बच्चा छोरा, एउटा छोरा मात्रै छ उहाँले होइन, अब त्यो पनि अब बच्चाले हात पक्रिन्छ, रुन्छ, आँसु चुहाउँछ भनेको छ। उहाँको त्यो आइसियुभित्र लगाएको छ, भिडियो त खिच्दैन, हामीले चोरी चोरी भिडियो खिचेछौँ अनि फोटो पनि खिचेछौँ, यहाँ राखिदिनेछौँ तपाईँहरूलाई होइन। अब त्यहाँ आइसियु निकाल्ने बित्तिकै उहाँको सास जान्छ भनेर चाहिँ डक्टरले घोषित गरिसकेको छ। र पनि अझै पनि 65% 70% मात्रै बाँच्ने चान्स छ, तर खर्च धेरै लाग्छ भनेको छ। तर उहाँसित पैसा नभएपछि हार गुहारको लागि तपाईँ देश विदेशमा जति नै हुनुहुन्छ मनको धनी, हात जोडेर हात फैलाएर उहाँले गुहार हार माग्नुभएको छ, पक्कै पनि साथ दिनुहुन्छ होला। केवल म त देवेन्द्र लिम्बू एउटा होइन खुट्टा नहुनेलाई खुट्टा भएर सहारा दिने मात्रै हो र उहाँहरू बोल्नु नसक्नेले त्यो बोली चाहिँ सारा दुनियाँमा चाहिँ फिजाइदिने मात्रै हो। तपाईँहरू हुन् भगवान्, यसैले सहयोग गरिदिनु होला तपाईँहरू होइन। अब बच्चालाई सुरु जन्मिँदाखेरि चाहिँ राम्रै राम्रै जन्मेको थियो,
राम्रै थियो जन्मिँदाखेरि, उसको ओजनहरूदेखि लिएर स्वास्थ्यमा सबै राम्रो थियो।
अचानक त्यो बर्खाको गर्मीले
बर्खा भन्दा नि होइन, हिउँदोको टाइमको हो, मङ्सिरको हो। अनि अब त्यो अब गाउँठाउँमा हो, अब सेकाउने यसरी त्यो पोको बनाएर राख्ने भन्ने चलन छ नि त।
चलन छ
अनि त्यसले गर्दाखेरि पोको बनाउँदा त्यो छातीमा चाहिँ त्यो पसिनाहरू आएछ, डक्टरको भनाइअनुसार चाहिँ त्यो पसिना चाहिँ छातीमै फेरि गाडिएछ क्या।
भनाइ गाडेपछि निमोनिया भयो।
गाडिएपछि निमोनिया भयो। अनि त्यस पछाडि
लु हेर्नुहोस् त तपाईँहरूको बच्चाहरू, तपाईँहरू बिहा गर्नुभएको छैन होला होइन, सोच्दै हुनुहुन्छ होला म नि बच्चा जन्माउँछु, यहाँ निकै यो पनि एउटा ख्याल गर्नुपर्ने हो कि होइन त?
हजुर अब यो कुरा त अब मलाई थाहा भएन, अब हामीलाई थाहा भएन। कस्तो भन्दाखेरि हामी त तातोमै राख्नु खोजेको हो नि त, सकेसम्म त न्यानै राख्नु खोजेको, तर त्यो छातीमा पसिना आएको चाहिँ हामीले पुस्न जे होस् अब हामीलाई त्यो जानकारी थिएन भनौँ न, जे होस् अब त्यो कुरा अब हुनै थिएछ कि बा किन हो त्यो, किनकि अब त्यो हामीलाई त्यो थाहै थिएन क्या त्यसरी छातीमा पसिना आउँछ भनेर।
हो थिएन, यो हुनै थिएछ फेरि त्यसरी पसिना आउँथ्यो।
अब आउँथ्यो होइन, आउनु त आउँथ्यो उसको टाउकोतिर, तर त्यति बेला हामीले त्यो पुस्नुभन्दा नि ए उसलाई उसको जाडो कटियो भन्ने नै हुन्छ, त्यस्तो खालको सोच भएर चाहिँ। तर त्यो गल्ती तपाईँहरूले नगरिदिनु होला, यस्तो हुँदो रहेछ भन्ने खालको थाहा भयो।
थाहा भयो होइन, त्यो पसिना चाहिँ पुस्नुपर्ने छ।
हजुर त्यो पसिना चाहिँ पुसेर फेरि बरु उसलाई यसो तातोमा उ गरेर बेरिदिनु पर्ने रहेछ, त्यो कुरा थाहा थिएन।
ए त्यो अब त्यो भयो कि अरू भयो नि, अब डक्टरले त हरेक भन्छ नि त अब होइन, भइसक्यो घटना घटिसक्यो त अब के चाहिँ गर्ने, अब के चाहिँ रोग चाहिँ के भन्छ अरे
हजुर घटना घटिसक्यो। हजुर रोग त्यही फोक्सोमा त्यो निमोनियाले चाहिँ फोक्सोमा पुरै इन्फेक्सन दिइसकेको छ, त्यो धेरै गहिरो भइसक्यो। अनि त्यो जुन अब फोक्सोमा एक साइडको चाहिँ त्यो मलाई सिटी स्क्यानको रिपोर्ट पनि देखाउनु भयो डक्टरले, डक्टर सन्दीप सिंहले है। अनि त्यहाँ देखाउँदाखेरि चाहिँ एक साइडमा चाहिँ पुरै त्यो पानी यस्तो फिलिङ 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 टाइपको, त्यो नदेखिने टाइपको छ क्या, त्यो फोक्सो कालो नै देखिँदैन, एक साइडको चाहिँ देखिन्छ, एक साइडको भने देखिँदैन। अनि त्यसलाई रिकभर हुन्छ भनेर भन्नुभएको छ। अब अरू ठाउँमा प्रब्लम छैन, जस्तै मुटुमा छैन, मृगौलामा छैन, अरू ठाउँ केहीमा छैन।
होइन, फोक्सो त निको हुनुपर्ने
अनि त्यही भन्ने त्यही उसले नै म आशा त्यही भएर नै म अब सबै सामु त्यही मिडिया सामु आउन पुगेँ सहयोगको लागि।
आशा, सहयोग माग्नु, सहयोगको लागि सबैले यो भिडियो सेयर गरिदिनु होला, प्लिज सेयर गरिदिनु।
हजुर हजुर
देवेन्द्र लिम्बू भनेर जति नै तपाईँले अनुमतेको घर बनाउनु सहयोग गर्नुभयो होइन, र हाम्रो मिना तामाङको पनि सहयोग गर्नुभयो तपाईँहरूले होइन। जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूको जति सहयोग नगरे पनि कति सक्नुहुन्छ सहयोग गर्नु होला, किनभने उहाँहरूको भन्दा नि जटिल हो, उहाँहरूको त बचाउनु पर्ने छ होइन। अब मान्छे बचाउनु पर्ने छ, त्यो फोक्सोको चाहिँ बच्नु चाहिँ बच्छ मान्छे, तर ठुलो मान्छेमा त इजी तरिकाले बच्छ, सबै राम्रो छ भने त सानो मान्छे भयो 6 महिनाको मात्रै हो, त्यस कारणले दबाई नपचाएर होइन समस्या हुनसक्छ नि त, खर्च धेरै आउनसक्छ।
हजुर त्यही खर्च धेरै नै हुन्छ भनेर डक्टरहरूले अस्ति नै भन्दै हुनुहुन्थ्यो, तपाईँहरूसँग खर्च पुग्दैन भने सायद अब तपाईँहरूले अगाडि लान सक्नुहुन्छ, तर बच्चालाई धेरै टाइम नै राख्नुपर्छ भनेर भन्नुभएको छ।
बच्चा हो नि त, बच्चा
रिकभर हुनुलाई टाइम लाग्छ नै भन्नुभएको छ।
रिकभर हुनुको लागि त तपाईँको लगभग 15-20 लाखले रिकभर होला जस्तो लागेन मलाई
खै त्यो यति लाग्छ भन्ने डक्टरले नै भनेर भन्नुभएको छैन।
होइन। तपाईँको दिनको 12,000ले त सिधै एक महिनाको त सिधै 3,50,000 माथि जान्छ
त्यसमा मेडिसिनमा धेरै जान्छ नि त। तपाईँको एकपल्ट मेडिसिन लिँदाखेरि मेडिसिनहरू यस्तो कडाहरू चलिरहेछ कि लगभग एकपल्ट लिनु जाँदाखेरि 5-7 वटा मेडिसिन लेखिदिरहेको हुन्छ, त्यसमा 10,000 12,000 गइरहेको हुन्छ त्यो मेडिसिनमा।
है। तपाईँको त 10 महिना राख्यो भने त 10 33 40 लाख त त्यतिकै गयो।
हजुर त्यही भएर मेरो आर्थिक स्थिति नै छैन, त्यही भएर मिडियामा आउन बाध्य भएको म।
ल दर्शकबिन, तपाईँले बुझिसक्नुभयो, यहाँ जति कुरा गरे पनि कुरा त्यही हो, एउटै कुरा हो। तपाईँले पक्कै नै धर्म गर्नु खोज्दै हुनुहुन्छ होइन, तपाईँको थोरै सहयोगले, तपाईँको नाम के पो?
मेरो हिमाल लिम्बू।
हिमाल लिम्बूको बच्चा बाँच्न सफल भयो भने तपाईँको then रहनेछ र तपाईँको चाहिँ पारदर्शी ढङ्गले हामी मिडियामा तपाईँहरूको यति यसरी सहयोग गर्नुभयो भनेर तपाईँलाई म मेरो तर्फबाट धन्यवाद दिनेवाला छु होइन। किनभने 6 महिनाको बच्चा हो, यो देशको कर्णधार, भोलि यो चाहिँ उहाँ बाँच्नुभयो भने यो देशमा होइन समाजसेवी नै बन्न सक्छ तपाईँ हामी जस्तै भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।